Back to my channel again. अनि आज चाहिँ म सिद्धार्थ भएर म चाहिँ यता बरा क्षेत्रको धाम आएको छौँ। अनि चिसो हावा खाँदै खाँदै आयौँ अनि रमाइलो भयो। अनि आज चाहिँ भिडियो स्टार्ट गरेको यहीँबाट, किनकि उहाँबाट हतार हतार थियो अनि त्यही भएर हामी छिट्टै गरेर आइहाल्यौँ। अनि अहिले चाहिँ शीतल हावा आइरहेछ, घाम भए पनि। भाइ यहाँ थाकेर बसिरहेको छ बिचरा।
थाकेको त छुइनँ हौ।
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ यो बाटो। अहिले चाहिँ यो बाटो आएको पुरा भिडै भिड रहेछ। अनि
5 minutes later.
यहाँ
यो चाहिँ यस्तो रहेछ, यो पहिला बनेको थिएन, अहिले अलिक व्यवस्थित, धेरै व्यवस्थित भएछ म आउँदा भन्दा चाहिँ। होइन होला। यति गर्मीमा पानी। अब चाहिँ हामी यहाँबाट निस्केको।
पानी आउँछ हो,
अनि बर्खामा त यहाँ माथिसम्म त आउँछ त, अस्तितिर पनि यहाँ माथिसम्म आएर होला सबै बालुवै बालुवा भएको छ। अलिक यताबाट आउँ, त्यहाँ चाहिँ के को कपडै कपडाहरू राखेको छ नि, के होइन होला। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको, पुरा घाम छ नि त। त्यसो भए हेर न, बस्ने ठाउँ पनि रहेछ। यहाँ बसेर चाहिँ, यहाँ बस्ने ठाउँमा बसेर चाहिँ भ्यू हेर्न सकिन्छ कसैको। अनि अब हामी जान्छौँ सुरु सुरु, तर कस्तो उकालो ठाडो बाटो क्या यहाँनिर त। यहाँ माथि निस्क्यौँ अनि चिसोहरू खायौँ। अनि 1 लिटर चिसो चाहिँ हामीले खाएकै चाल नपाएको क्या, कतिखेर खाइसक्यौँ सक्यौँ अनि सकिहाल्यो। अनि अब चाहिँ हामी निस्केर जाँदैछौँ। यत्तिको भएर चाहिँ हिँड्नुपर्ने हुन्छ, यस्तो घाम लागिरहेछ नि पुरै छाडौँ। अनि उहाँ परहरू चाहिँ वस्तु भाउ भन्छ नि, गोरुहरू पहाडबाट झार्नु भएको हुन्छ अनि त्यो ल्याउनु हुँदैछ। यहाँ चाहिँ ठुलो गेट बनिँदै रहेछ अनि रोडहरू पनि पुरा बनिँदैछ। रोडहरू पनि
पहाडबाट ल्याएको गोरु गाई गोरु देखाउनु त।
देखायो त जाँदैछ ल। अब हामी कसरी जानु रोडबाट बाइक लगेर। यो बाटो चाहिँ अघि हामी आउँदाखेरि चाहिँ बनाएको थिएन, अहिले चाहिँ बनाइसकेको छ नि त। यस्तो माटोहरू लगाएछ नि भाइले, यता ल्याउँदैछ। अनि त्यही भएर म उत्रेको, किनकि त्यहाँ लोड बेसी भएपछि घ्यार गरेर पछाडिको ऊ चक्काहरू घ्यार घ्यार गर्छ क्या। ल अब जाउँ।
रहेछ माई यो खुट्टा बिजाब।
कस्तो देखेको
त्यो गोरुले हान्नु पो खोज्दैछ थाहा छ? त्यो गोरुले हान्नु पो खोज्दै थियो त, यस्तो यस्तो गर्दै
गोरुले, मतलब त्यो साथी साथीहरू पुरा त्यो गोरुहरूलाई पनि अब ऊ हुन्छ नि त, भोक लाग्यो होला, तिर्खा लाग्यो होला, यस्तो घाम छ। अनि हामीले चाहिँ त्यो गोरुहरूलाई छोडिदिएर आइसक्यौँ। हामी गऱ्यौँ। अबको चाहिँ भ्यूहरू चाहिँ देखाउनुपर्छ ल। अब भित्ताबाट भ्यूहरू हेर्दै हेर्दै जानुपर्छ, उता बाहिरबाट त हेर्नु सकिँदैन छेउबाट त
त्यही त उकालो ओह्रालो छ बाटो, हिँड्दै
होइन। यस्तै छ, उहाँ परसम्म मात्रै उकालो हो, नत्र भनेदेखि त्यहाँभन्दा पछाडि त तेर्सै छ।
यस्तै छ यस्तै छ।
यहाँ परको छ नि तेर्सो हो, त्यस्तै छ।
ए त्यस्तै छ।
हजुर बिस्तारै जानुहोस् न, पुगिहाल्नुहुन्छ 10-15 मिनटमा।
ल ल बिस्तारै
गएर फर्किनुपर्छ कि फेरि।
ए हुन्छ, छिटै हुन्छ।
फर्किँदा त ओह्रालो।
हुन्छ। कस्तो राम्रो रोड रहेछ हौ, हेर्नु। किन ढोगेको के हो र? नयाँ Pitch गरेको बाटो रहेछ, राम्रो।
Rest in peace. निकै टाढा पुगेर आएको जस्तो।
टाढो पुगेर आए जस्तै देखेको। हजुर हामी चाहिँ घर आइपुग्यौँ। नाना कसरी हिँड्नु पर्यो भनेर गौतमलाई सिद्धार्थलाई सोध्नु। अब चाहिँ म यहाँबाट निस्किन आँटेको, उता पुगेर आयौँ, खाजाहरू खायौँ। अन्त पछाडि नानालाई दुःख दिएर चाहिँ अब म जानु लागेको।
के भनिस् अरे?
बाई बाई।
के भनिस्? नानालाई दुःख दिस् अरे?
नानालाई दुःख दिएर अनि जानु लागेको, भाइलाई दुःख।
त्यस्तो चाहिँ नसोच है। ल ल, Bye bye.
भाइ मेरो भाइ उहाँ तल बस्नु ल नाना, गएको बाई बाई। अब चाहिँ जानुपर्छ गाइज।
के भन्नु अरे
हेलो गाइस, मेरो भाइले मलाई भर्खर घर पुऱ्याइदिइसक्यो।
भाइले मलाई? अब त्यही भन्नुपर्छ, भाइले भनिसक्यो अनि म आइसकेँ घर। त्यही हो आजको यो भिडियो चाहिँ। हामी उता गयौँ आयौँ, हजुरहरूले सबै भिडियो देखिसक्नुभयो। Thank you for watching, see you next video, bye bye everyone.